सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत अन्य विभिन्न क्षेत्रका तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई आजको विषयवस्तुले केही हदसम्म भए पनि फाइदा पुग्ने नै छ। विशेषतः आजको भिडियो प्रशासनिक अभिरुचि परीक्षण शाखा अधिकृत प्रथम पत्र अन्तर्गतको विषयवस्तु लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ 1 नम्बरमा, अफगानिस्तानको सत्ता कति वर्षपछि तालिबानहरूले पुनर्प्राप्त गरे? अप्सन ए 18 वर्षपछि, अप्सन बी 20 वर्षपछि, अप्सन सी 25 वर्षपछि, अप्सन डी 27 वर्षपछि। यसको सही उत्तर रहेको छ अप्सन बी 20 वर्षपछि। प्रश्न नम्बर 2 मा रहेको छ, तलका विभिन्न सिमसा क्षेत्र र तिनका क्षेत्रफलका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। लेफ्ट साइडमा रहेको छ अप्सन ए कोसी, लेफ्ट साइडको एमा छ कोसीटप्पो, बीमा 20 हजारी ताल, सी गोकियो आसपासका तालहरू र अप्सन डी पोखरा उपत्यकाका तालहरू। राइट साइडमा रहेको छ, राइट साइडको 1 नम्बरमा रहेको छ 7770 हेक्टर, 2 नम्बरमा 17,500 हेक्टर, 3 नम्बरमा 3200 हेक्टर र 4 नम्बरमा छ 26,106 हेक्टर। अप्सन एमा छ A2 B4 C1 D3, option B A2 B4 C3 D1, option C A2 B3 C1 D4, option D A1 B4 C2 D3। अर्थात् कोसीटप्पु वरपरका क्षेत्र सिमसा क्षेत्रको क्षेत्रफल 17,500 हेक्टर रहेको छ। 20 हजारी तालको क्षेत्रफल 3200 हेक्टर रहेको छ। गोकियो आसपासका तालहरूको क्षेत्रफल 7770 हेक्टर रहेको छ र पोखरा उपत्यकाका तालहरूको क्षेत्रफल चाहिँ 26,106 हेक्टर रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, ओपेकको प्रधान सचिवालय कहाँ रहेको छ? अप्सन ए चीनको बेजिङ, अप्सन बी साउदी अरेबियाको रियाद, अप्सन सी इरानको तेहरान, अप्सन डी अस्ट्रेलियाको भियाना। यसको सही उत्तर रहेको छ अप्सन डी अस्ट्रेलियाको भियाना। प्रश्न नम्बर 4 मा रहेको छ, जोडा मिलाउनुहोस्। लेफ्ट साइडमा रहेको छ, लेफ्ट साइडको एमा 38 प्यारलल, अप्सन बीमा रहेको छ 17 प्यारलल, सीमा रहेको छ 49 प्यारलल, डीमा रहेको छ 24 प्यारलल। राइट साइडमा रहेको छ, राइट साइडको 1 नम्बरमा क्यानाडा र अमेरिका बिचको सीमारेखा, 2 नम्बर उत्तर र दक्षिण कोरिया बिचको सीमारेखा, 3 नम्बर उत्तर र दक्षिण भियतनाम बिचको सीमारेखा, 4 नम्बर पाकिस्तान र भारत बिचको सीमारेखा। यसका अप्सनहरू रहेका छन् option A A2 B4 C3 D1, option B A2 B3 C1 D4, option C A4 B3 C1 D2, option D A4 B3 C2 D1। यसको सही उत्तर रहेको छ option B A2 B3 C1 D4। अर्थात् उत्तर दक्षिण कोरिया बिचको सीमारेखालाई 38 प्यारलल भनिन्छ। त्यसै गरी उत्तर दक्षिण भियतनाम बिचको सीमारेखालाई 17 प्यारलल भनिन्छ। त्यसै गरी क्यानाडा र अमेरिका बिचको सीमारेखालाई 49 प्यारलल भनिन्छ र अन्तिममा रहेको छ पाकिस्तान र भारत बिचको सीमारेखालाई 24 प्यारलल भनिन्छ। प्रश्न नम्बर 5, देखाएका प्रधानमन्त्रीको पुरानोदेखि पछिल्लो क्रम मिलाउनुहोस्। Option A Matrika Prasad Koirala, doctor KI Singh, Tanka Prasad Acharya, BP Koirala. Option B Matrika Prasad Koirala, Tanka Prasad Acharya, doctor KI Singh, BP Koirala. Option C BP Koirala, doctor KI Singh, Matrika Prasad Koirala, Tanka Prasad Acharya. Option D doctor KI Singh, Matrika Prasad Koirala, Tanka Prasad Acharya, BP Koirala. यसको सही उत्तर रहेको छ option be Matrika Prasad Koirala, Tanka Prasad Acharya, doctor KI Singh र बीपी कोइराला। प्रश्न नम्बर 6 मा रहेको छ, विभिन्न भनाइको सन्दर्भमा कुन भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। अप्सन ए चिरफार नगरी आँखाको नानीमा आएको अवरोधलाई खुलाउने प्रविधिलाई एन्जियोप्लास्टी भनिन्छ। 2 नम्बर हाइड्रोजनको शल्यक्रिया गर्नु अगाडि गरिने परीक्षणलाई एचएलए भनिन्छ। अप्सनहरू रहेको छ अप्सन ए 1 ठिक 2 बेठिक, अप्सन बी दुवै बेठिक, अप्सन सी 1 र 2 दुवै ठिक, अप्सन डी दुवै ठिक।
यसको सही उत्तर छ अप्सन सी 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 7 मा रहेको छ, जापान चन्द्रमामा अन्तरिक्ष यान पठाउने कतिौँ देश हो? अप्सन ए पहिलो, अप्सन बी तेर्सो, अप्सन सी चौथो, अप्सन डी पाँचौँ। यसको सही उत्तर छ अप्सन डी पाँचौँ। प्रश्न नम्बर 8 मा रहेको छ, ट्याक्स हेभन कन्ट्री भन्नाले कस्तो देशलाई जनाउँछ? अप्सन ए कर प्रणाली व्यवस्थित भएको मुलुक, अप्सन बी शून्य वा नाम मात्रको कर लाग्ने व्यवस्था भएको मुलुक, अप्सन सी समयमा कर नबुझाउनेलाई कडा कारवाही गरिने मुलुक, अप्सन डी बढी कर तिर्नेलाई राज्यको सबै प्रकारका सुविधा दिने मुलुक। यसको सही उत्तर छ अप्सन बी शून्य वा नाम मात्रको कर लाग्ने व्यवस्था भएको मुलुकलाई ट्याक्स हेभन कन्ट्री भनेर चिनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, बुढानीलकण्ठ स्कुल कुन देशको सहयोगमा बनेको हो? Option A Germany, option B America, option C रुस, अप्सन डी बेलायत। यसको सही उत्तर छ अप्सन डी बेलायत। प्रश्न नम्बर 10 मा रहेको छ, लिच्छवी कालमा श्रमको बन्दोबस्त गर्ने कार्यालयलाई के भनिन्छ? अप्सन ए वृद्धि अधिकरण, अप्सन बी भत्ताधिकरण, अप्सन सी छे भडेल, अप्सन डी बिस्टी। यसको सही उत्तर छ अप्सन डी बिस्टी। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा भएका जनगणनाको सम्बन्धमा कोडबाट जोडा मिलाई सही उत्तर छान्नुहोस्। अप्सन ए पहिलो वैज्ञानिक गणना लेफ्ट साइडमा रहेको छ, लेफ्ट साइडको एमा रहेको छ पहिलो वैज्ञानिक जनगणना, लेफ्ट साइडको बीमा रहेको छ बढी नकारात्मक जनसङ्ख्या वृद्धि भएको जनगणना, अप्सन सी सेन्सर नै सीमा रहेको छ सेन्सर गोसरा अड्डाले लिएको अन्तिम जनगणना, डी पहिलो पटक कम्प्युटरको प्रयोग गरेको जनगणना। राइट साइडको एकमा रहेको छ 1 सातौँ, 2 नम्बर दोस्रो, 3 नम्बर पाँचौँ र 4 नम्बर चौथो। अप्सनहरू रहेको छ option A A2 B1 C4 D3, B number A3 B4 C1 D2, C number A3 B2 C4 D1, D number A2 B1 C3 D4। यसको सही उत्तर छ A3 B2 C4 D1। अर्थात् पहिलो वैज्ञानिक जनगणना भनेर चाहिँ पाँचौँ जनगणनालाई चिनिन्छ। त्यसै गरी बढी नकारात्मक जनसङ्ख्या वृद्धि भएको जनगणना दोस्रो जनगणना हो। त्यसै गरी सेन्सर गोसरा अड्डाले लिएको अन्तिम जनगणना चौथो जनगणना हो। त्यसै गरी पहिलो पटक कम्प्युटरको प्रयोग गरेको जनगणना सातौँ जनगणना हो। प्रश्न नम्बर 12 मा रहेको छ, जनआन्दोलनको भाग 2 को सफलतापछि सुरु भएको योजना कतिौँ योजना हो? अप्सन ए 11औँ त्रिवर्षीय अन्तरिम योजना, अप्सन बी 12औँ त्रिवर्षीय योजना, अप्सन सी 10औँ पञ्चवर्षीय योजना, अप्सन डी 9औँ पञ्चवर्षीय योजना। यसको सही उत्तर छ अप्सन ए 11औँ त्रिवर्षीय अन्तरिम योजना। प्रश्न नम्बर 13 मा रहेको छ, हायु भाषा देखाएका मध्ये कुन भाषा परिवारमा पर्दछ? अप्सन ए आग्नेशियाली, option B Dravid, option C भारोपेली, option D vote बर्मेली। यसको सही उत्तर छ अप्सन डी भोट बर्मेली। प्रश्न नम्बर 14 मा रहेको छ, बिमस्टेकमा धेरै प्रति व्यक्ति आय भएको देश कुन हो? Option A Sri Lanka, option B Bhutan, option C Thailand, option D Bangladesh. यसको सही उत्तर छ अप्सन सी थाइल्यान्ड। प्रश्न नम्बर 15 मा रहेको छ, भारतको अयोध्या स्थित राम मन्दिरको उद्घाटन कहिले भएको थियो? अप्सन ए सन् 2024 जनवरी 20, अप्सन बी सन् 2024 जनवरी 21, अप्सन सी सन् 2024 जनवरी 22, अप्सन डी सन् 2024 जनवरी 24। यसको सही उत्तर छ अप्सन सी सन् 2024 जनवरी 22। प्रश्न नम्बर 16 मा रहेको छ, विभिन्न नदी र तिनको पौराणिक नामको आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन लेफ्ट साइडको एमा रहेको छ त्रिशुली, बीमा रहेको छ दरौदी, सीमा रहेको छ मादी, डीमा रहेको छ लिखु। राइट साइडको 1 नम्बरमा छ विश्वधारा, 2 नम्बरमा धर्मधारा, 3 नम्बरमा रत्नधारा र 4 नम्बरमा छ हेमगङ्गा। अप्सन एमा रहेको छ A2 B1 C3 D4, option बीमा छ A2 B4 C1 D3, option C A4 B3 C2 D1, option D A3 B1 C2 D4। यसको सही उत्तर छ option A A2 B1 C3 D4। अर्थात् त्रिशुलीको पौराणिक नाम धर्मधारा हो, द्रौदी नदीको पौराणिक नाम विश्वधारा हो, त्यसै गरी मादी नदीको पौराणिक नाम रत्नधारा हो र लिखु नदीको पौराणिक नाम चाहिँ हेमगङ्गा हो। प्रश्न नम्बर 17 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय साइकल दिवस कहिले मनाइन्छ? Option A July 12, option B June 21, option C June 3 र अप्सन डी जुलाई 7। यसको सही उत्तर रहेको छ अप्सन सी जुन 3। प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय योजना आयोगको गठन गर्न देहायको कुन आयोगले सिफारिस गरेको थियो? अप्सन ए प्रशासनिक पुनर्गठन समिति 2009, अप्सन बी प्रशासनिक पुनर्गठन योजना आयोग 2013, अप्सन सी प्रशासन सुधार आयोग 2012 2025 र अप्सन डी प्रशासन सुधार आयोग 2032। यसको सही उत्तर रहेको छ अप्सन बी प्रशासनिक पुनर्गठन योजना आयोग 2013। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तलका मध्ये ठिक बेठिक छुट्याउनुहोस्। अप्सन 1 नम्बरमा छ, क्वान्टम सिद्धान्तका प्रतिपादक म्याक्स प्लाङ्क हुन्। अप्सन 2 नम्बर, हृदय रोगबाट पीडित व्यक्तिहरूलाई मुटु चाल जाँच गर्ने यन्त्रलाई कार्डियोग्राम भनिन्छ। अप्सन एमा छ ए ठिक तर 2 बेठिक, अप्सन बी 2 ठिक तर 1 बेठिक, सी दुवै ठिक र डी दुवै बेठिक। यसको सही उत्तर छ अप्सन डी दुवै बेठिक। प्रश्न नम्बर 20 मा रहेको छ, आधुनिक नर्सिङकी जननी भनी मानिने फ्लोरेन्स नाइटिङ्गलको जन्म कुन देशमा भएको थियो? Option A Italy, option B बेलायत, option C Germany, option D Switzerland. यसको सही उत्तर छ अप्सन ए इटाली। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संविधान बमोजिम राष्ट्रको परिभाषा कुन चाहिँ मिल्दैन? अप्सन ए बहुसांस्कृतिक, अप्सन बी बहुजातीय, अप्सन सी बहुधार्मिक बहुभाषिक, अप्सन डी बहुक्षेत्रीय। यसको सही उत्तर छ अप्सन डी बहुक्षेत्रीय। प्रश्न नम्बर 22 मा रहेको छ, विविध पक्षका सम्बन्धमा जोडा मिलाउनुहोस्। लेफ्ट साइडको एमा रहेको छ theory of everything, B number theory of physics, C number theory of experiment, D number inventor dynamite. Right साइडको 1 नम्बरमा रहेको छ माइकल फराडे, 2 नम्बर ग्यालिलियो ग्यालिली, 3 नम्बर स्टेफन हकिन्स, 4 नम्बर अल्फ्रेड नोबेल। अप्सनहरू रहेको छ option A A3 B1 C2 D4, option B A3 B2 C1 D4, C number A3 B4 C1 D2, D number A1 B4 C3 D2। यसको सही उत्तर छ option B A3 B2 C1 D4, अर्थात् स्टेफन हकिन्सले थ्योरी अफ एभ्रिथिङ सिद्धान्तका प्रतिपादक हुन्। त्यसै गरी Galileo Galilei theory of physics भौतिकशास्त्र सिद्धान्तका चाहिँ ग्यालिलियो ग्यालिली हुन्। त्यसै गरी माइकल फराडे थ्योरी अफ एक्सपेरिमेन्टका प्रतिपादक हुन् र अल्फ्रेड नोबेल चाहिँ इन्भेन्टर डाइनामाइटका आविष्कारक हुन्। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाली साहित्यको देहायको रचना भनी कुन कृतिलाई चिनिन्छ? Option A Muna Madan, option B Seto Bagh, option C Sharada, option D Prithvinarayan शाहको कविता, पृथ्वीनारायण शाह कविता। यसको सही उत्तर छ अप्सन डी पृथ्वीनारायण शाह कविता। प्रश्न नम्बर 24 मा रहेको छ, असंलग्न आन्दोलनको पहिलो सम्मेलन कहाँ भएको थियो? Option A Yugoslavia, option B Indonesia, option C Philippines, option D Thailand. यसको सही उत्तर छ अप्सन ए युगोस्लाभिया। प्रश्न नम्बर 25 मा रहेको छ, विविध पक्षमा जोडा मिलाउनुहोस्। अप्सन ए युनेप नै र लेफ्ट साइडको एमा छ युनेप, बीमा छ युएनडिपी, सीमा छ युएनयु, डीमा नम्बरमा छ डब्लुएफपी। राइट साइडको 1 नम्बरमा रहेको छ रोम, 2 नम्बरमा टोकियो, 3 नम्बरमा न्युयोर्क, 4 नम्बरमा नैगरी। अप्सन एमा छ A4 B3 C2 D1, B number A3 B2 C4 D1, C number A2 B4 C1 D3, option D A2 B1 C4 D3। यसको सही उत्तर छ option A A4 B3 C2 D1, अर्थात् युएनइपीको प्रधान कार्यालय नैगरी केन्यामा रहेको छ। त्यसै गरी युएनडिपीको प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ। त्यसै गरी युएनयुको प्रधान कार्यालय टोकियो जापानमा रहेको छ। त्यसै गरी डब्लुएफपीको प्रधान कार्यालय चाहिँ रोम इटालीमा रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ, बौला पोखरी नामक ताल नेपालको कुन ठाउँमा पर्छ?
Option A Sindhupalchok, option B Kaski, option C Sindhuli, option D Udaipur. यसको सही उत्तर छ अप्सन ए सिन्धुपाल्चोक। प्रश्न नम्बर 27मा रहेको छ, समयको आधारमा दिएको घटनाक्रमहरूको कुन क्रम सही छ? अप्सन ए फ्रान्सेली राज्य क्रान्ति, अप्सन 2 नै 1 नम्बरमा छ फ्रान्सेली राज्य क्रान्ति, 2 नम्बर गौरवमय क्रान्ति, 3 नम्बर अमेरिकी स्वतन्त्रता सङ्ग्राम, 4 नम्बर रुसी राज्य क्रान्ति। Option A 1 2 3 4, option be 2 3 1 4, option C 3 2 4 1, option D 3 2 1 4। यसको सही उत्तर छ अप्सन बी 2 3 1 4। अर्थात् सुरुमा गौरवमय क्रान्ति भएको थियो, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको थियो, त्यसै गरी फ्रान्सेली राज्य क्रान्ति भएको थियो र अन्तिममा चाहिँ रुसी राज्य क्रान्ति भएको थियो। 28 नम्बरमा रहेको छ, लिङ्गको आधारमा महिला र पुरुषबीच समाजले गर्ने भिन्नतालाई के भनिन्छ? Option A sex, option B gender, option C violence, option D सबै बेठिक। यसको सही उत्तर छ अप्सन बी जेन्डर। प्रश्न नम्बर 29मा रहेको छ, विश्वव्यापी भोकमरी सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 65, option B 71, option C 69, option D 73। यसको सही उत्तर छ अप्सन सी 69औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 30मा रहेको छ, दिएका भनाइमध्ये कुन भनाइ सही हो वा हुन्? 1 नम्बरमा भन्छ, नेपालको सर्वप्रथम हवाई सम्झौता भएको मुलुक सिङ्गापुर हो। 2 नम्बर, नेपालले हालसम्म 41 देशसँग हवाई सम्झौता गरेको छ। 3 नम्बर, नेपाल एयरलाइन्सले उडान भर्ने विमानस्थल कर्साई जापानको हो। 4 नम्बर, ग्यान्डविक विमानस्थल लन्डनमा रहेको छ। अप्सन ए 1 3 4, 1 र 3 4 मात्र ठिक छ। 2 नम्बर नै बी, अप्सन बी 2 3 र 4 मात्र ठिक, सी नम्बर 1 2, सी 1 र 2 मात्र ठिक र अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन बी 2 3 र 4 मात्र सही छन्। अर्थात् नेपालले हालसम्म 41 देशसँग हवाई सम्झौता गरेको छ, यो ठिक छ। 3 नम्बर, नेपाल एयरलाइन्सले उडान भर्ने विमानस्थल कर्साई जापानको हो, यो पनि ठिक छ। र 4 नम्बर, ग्यान्डविक विमानस्थल चाहिँ लन्डनमा रहेको छ। प्रश्न नम्बर 31मा रहेको छ, तलको कुन सङ्गठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था छ? Option A IMF, option B ADB, option C WB, option D IBRD। यसको सही उत्तर छ अप्सन सी WB। प्रश्न नम्बर 32मा रहेको छ, सरकारले जारी गरेको राष्ट्रिय जनशक्ति 2080 अनुसार विक्रम सम्वत 2090 सम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको छ? Option A 60 lakh, option B 73 lakh, option C 84 lakh, option D 95 lakh. यसको सही उत्तर छ अप्सन सी 84 लाख। प्रश्न नम्बर 33मा रहेको छ, एक्सरे मेसिनको आविष्कार कसले गरेका हुन्? Option A Galileo Galilei, option B Carl Stephan, option C Karl Landsteiner र अप्सन डी कोनरे रोन्टजेन। यसको सही उत्तर छ अप्सन डी कोनरे रोन्टजेन। प्रश्न नम्बर 34मा रहेको छ, जैविक विविधतामा देखाएका कुन क्षेत्र पर्दछन्? अप्सन ए वंशानुगत, अप्सन बी पर्यावरणीय, अप्सन सी प्रजाति, अप्सन डी सबै। यसको सही उत्तर छ अप्सन डी सबै। प्रश्न नम्बर 35मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्यको रूपमा नपर्ने देखाएका मध्ये कुन पदाधिकारी होइन? कुन पदाधिकारी हुन्? अप्सन ए गृहमन्त्री, अप्सन बी अर्थमन्त्री, अप्सन सी रक्षा सचिव, अप्सन डी मुख्य सचिव। यसको सही उत्तर छ अप्सन डी मुख्य सचिव। अर्थात् राष्ट्रिय सुरक्षा परिषदको सदस्यको रूपमा नपर्ने देखाएका मध्ये चाहिँ मुख्य सचिव होइन। प्रश्न नम्बर 36मा रहेको छ, नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि भारत बिहार राज्यको कुन जिल्लामा भएको थियो? Option A Supaul, option B Muzaffarpur, option C Champaran र अप्सन डी सबै ठिक। यसको सही उत्तर छ अप्सन सी चम्पारण। प्रश्न नम्बर 37मा रहेको छ, आइयुसिएन रेड लिस्टको तेस्रो सूचीमा कस्ता वन्यजन्तुलाई राखिएको छ? अप्सन ए संरक्षण नपाएकोमा निकट भविष्यमा लोप हुन सक्ने, अप्सन बी पैठारीका लागि सम्बन्धित राष्ट्रको व्यवस्थापनबाट अनुमति लिनुपर्ने, अप्सन सी व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका र अप्सन डी व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भएमा। यसको सही उत्तर छ अप्सन सी व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका। प्रश्न नम्बर 38मा रहेको छ, तलका मध्ये कुन कुन भनाइ सही छैन? अप्सन सही छैन। 1 नम्बरमा वायुमण्डल सबैभन्दा बढी पाउने ग्यास नाइट्रोजन हो। 2 नम्बर, वायुमण्डलमा तेर्सो सबैभन्दा बढी पाइने ग्यास नियोन हो। अप्सन ए एक मात्र, अप्सन बी दुई मात्र, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर छ अप्सन बी दुई मात्र, अर्थात् वायुमण्डलमा तेर्सो सबैभन्दा बढी पाइने ग्यास नियोन हो। यो भनाइ चाहिँ बेठिक छ। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालले पछिल्लो द्विपक्षीय हवाई सम्झौता गरेको मुलुक कुन हो? Option A Australia, option B Rwanda, option C Hungary, option D Uganda. यसको सही उत्तर छ अप्सन बी रुवान्डा। प्रश्न नम्बर 40 मा रहेको छ, भारतका पहिलो प्रधानमन्त्री को हुन्? Option A Rajendra Prasad, option B Vallabhbhai Patel, option C Mahatma Gandhi, option D Jawaharlal Nehru. यसको सही उत्तर छ जवाहरलाल नेहरू। प्रश्न नम्बर 41 मा रहेको छ, फ्रान्सको राज्यक्रान्तिको समयमा त्यहाँको समयलाई के भनिन्छ? त्यहाँको संसदलाई के भनिन्छ? Option A Duma, option B state general, option C parliament, option D senate. यसको सही उत्तर छ अप्सन बी स्टेट जनरल। फ्रान्सको राज्यक्रान्तिको समयमा त्यहाँको संसदलाई चाहिँ स्टेट जनरल भनिन्थ्यो। प्रश्न नम्बर 42 मा रहेको छ, गोर्खा भाषा कहिलेदेखि बहुभाषामा प्रकाशन हुन थालेको हो? अप्सन ए विक्रम सम्वत 2064 असोज 1 गते, अप्सन बी 2058 जेठ 19 गते, अप्सन सी 2058 वैशाख 24 गते, अप्सन डी 2059 भाद्र 10 गते। यसको सही उत्तर छ अप्सन ए 2064 असोज 1 गते। प्रश्न नम्बर 43 मा रहेको छ, तलका कथन विचार गर्नुहोस्। 1 नम्बर, नेपालको सहस्राब्दी लक्ष्य नम्बर 5 को मातृ मृत्युदरमा उल्लेख्य कमी आए कति आए बापत मोटिभेसनल अवार्ड प्राप्त गरेको थियो। नेपालको 1 नम्बर छ, नेपालको सहस्राब्दी लक्ष्य नम्बर 5 को मातृ मृत्यु दरमा हुने उल्लेख्य कमी आए बापत मोटिभेसनल अवार्ड प्राप्त गरेको थियो। 2 नम्बर, काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो कलेज ठाकुराम कलेज हो। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी 1 र 2 मात्र सही, अप्सन डी दुवै सही छैन। यसको सही उत्तर छ अप्सन बी दुई मात्र सही, अर्थात् काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो कलेज चाहिँ ठाकुराम कलेज हो। प्रश्न नम्बर 44 मा रहेको छ, समूह आई र डबल I बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन ए जनमत, राइट लेफ्ट साइड बायाँ साइडको एमा छ जनमत सङ्ग्रह, बीमा संविधान संशोधन, सीमा सरकारी सेवाको गठन, डी नम्बर राजधानी काठमाडौँ रहने व्यवस्था। दायाँ साइड अथवा राइट साइडको 1 नम्बरमा छ धारा 274, 2 नम्बर धारा 275, 3 नम्बर धारा 388, 4 नम्बर धारा 285। अप्सन एमा रहेको छ A1 B2 C4 D3, option B A2 B1 C4 D3, C number A2 B1 C3 D4, D number A2 B4 C1 D3। यसको सही उत्तर छ option B A2 B1 C4 D3, अर्थात् जनमत सङ्ग्रह धारा 275 मा रहेको छ अनि संविधान संशोधन गर्न सक्ने व्यवस्था धारा 274 मा रहेको छ र सरकारी सेवाको गठन धारा 285 मा रहेको छ र त्यसै गरी राजधानी काठमाडौँ रहने व्यवस्था चाहिँ धारा 300 धारा 88 मा रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ, अफ्रिकाको कङ्गो नदी क्षेत्रमा शिकार खेल्दै फिरन्ते जीवन बिताउने होचो कदका पिछडिएको काला जाति कुन हुन्? Option A Negro, option B Bantu, option C Pygmy, option D Bungsok. यसको सही उत्तर छ अप्सन सी पिग्मी। प्रश्न नम्बर 46 मा रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। लेफ्ट साइडमा बायाँ साइडमा विमानस्थलको नाम दिएको छ भने दायाँ साइडमा चाहिँ विमानस्थल रहेका जिल्लाहरूको नाम दिएको छ। बायाँ साइडको एमा छ राधा, बीमा छ गडुल, सीमा धोरपाटन, डीमा फाप्लु र दायाँ साइडमा रहेको छ 1 नम्बर सङ्खुवासभा, 2 नम्बर बाँके, 3 नम्बर सोलुखुम्बु र 4 नम्बर बागलुङ। अप्सन एमा रहेको छ A2 B1 C4 D3, B number A2 B4 C1 D3, C number A2 B1 C3 D4, D number A3 B1 C4 D2।
यसको सही उत्तर छ option A A2 B1 C4 D3। अर्थात् राजा विमानस्थल बाँके जिल्लामा रहेको छ। त्यसैगरी गडुल विमानस्थल सङ्खुवासभा जिल्लामा रहेको छ। त्यसैगरी ढोरपाटन विमानस्थल बागलुङ जिल्लामा रहेको छ भने फाप्लु विमानस्थल सोलुखुम्बु जिल्लामा रहेको छ। प्रश्न नम्बर 47मा रहेको छ, राणाकालमा मुन्सीखानाले के काम गर्दथ्यो? अप्सन ए परराष्ट्र मामिला सम्बन्धी कार्य, अप्सन बी सरकारी कर्मचारीको अभिलेख राख्ने कार्य, अप्सन सी लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य, अप्सन डी नोट निष्कासन सम्बन्धी कार्य। यसको सही उत्तर छ अप्सन ए परराष्ट्र मामिला सम्बन्धी कार्य। प्रश्न नम्बर 48मा रहेको छ, समूह आई र समूह दबलाई उपयुक्त जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा रहेको छ भन्ज्याङहरूको नाम र दायाँ साइडमा चाहिँ उक्त भन्ज्याङहरू रहेका जिल्लाको नाम दिएको छ। बायाँ साइडको एमा छ च्याम्ब्रुङ भन्ज्याङ, बी नम्बर उम्बुक भन्ज्याङ, 3 नम्बर गाप्ले भन्ज्याङ, 4 नम्बर ताङ्ला भन्ज्याङ र जिल्ला दायाँ साइडमा जिल्लाहरूको नाम रहेको छ। 1मा गोर्खा, 2मा ताप्लेजुङ, 3मा दोलखा र 4मा सङ्खुवासभा। अप्सन एमा रहेको छ A3 B4 C3 D1, B number A3 B4 C1 D2, C number A2 B4 C1 D3, D number A1 B4 C2 D3। यसको सही उत्तर छ option C A2 B4 C1 D3। अर्थात् च्याम्रुङ भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ, उम्बक भन्ज्याङ सङ्खुवासभा जिल्लामा पर्दछ, ग्याला भन्ज्याङ होला यो, ग्याला भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्दछ र थाङ्ला भन्ज्याङ चाहिँ दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 49मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 कहिले भएको थियो? अप्सन ए 1 देखि 6 गतेसम्म, 1 देखि 6 मङ्सिर 2080सम्म, बी नम्बर 7 गतेदेखि 13 मङ्सिर 2080सम्म, सी नम्बर 14 गतेदेखि 26 मङ्सिर 2080सम्म र अप्सन डी 26देखि 30 मङ्सिरसम्म 2080मा। यसको सही उत्तर छ अप्सन सी 14 गतेदेखि 26 मङ्सिर 2080सम्म। अर्थात् जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 चाहिँ 2080 मङ्सिर 14देखि 26 गतेसम्म भएको थियो। प्रश्न नम्बर 50मा रहेको छ, महादेश र महादेशमा रहने देशहरूबीच जोडा मिलाउनुहोस्। एकातिर महादेश दिएको छ र अर्कोतिर चाहिँ उक्त महादेशमा रहेका देशहरूको नाम दिएको छ। लेफ्ट साइडमा महादेश र राइट साइडमा देशको नाम दिएको छ। लेफ्ट साइडको एमा रहेको छ दक्षिण अमेरिका, बीमा छ अफ्रिका, सीमा अस्ट्रेलिया, डीमा उत्तर अमेरिका। राइट साइडमा रहेको छ एकमा र्याभन, दुईमा बेलिज, तिनमा इक्वेडर र चारमा टोगो। अप्सन एमा छ A3 B4 C1 D3, option B A4 B2 C1 D3, option C A2 B3 C1 D4, option D A3 B1 C4 D2। यसको सही उत्तर छ option D A3 B1 C4 D2। अर्थात् दक्षिण अमेरिकामा रहेको देश इक्वेडर हो, अफ्रिकामा रहेको देश र्याभन हो र अस्ट्रेलियामा रहेको देश टोगो हो र उत्तर अमेरिकामा रहेको देश चाहिँ बेलिज हो। प्रश्न नम्बर 51मा रहेको छ, Gardening, marionette and renowned undergrowth, which of the words below share a common features with the words above भन्छ। एमा छ एक्जिस्टेन्स, बीमा छ एजुकेसन, सीमा छ टरन्टुला र डीमा छ मनी म्यानुपुलेट। यसको सही उत्तर छ अप्सन ए एक्जिस्टेन्स। प्रश्न नम्बर 52 नम्बर रहेको छ, find the answer figure in which the figure X is embedded. तल दिएको चित्रमा यक्स फिगरसँग मिल्ने अप्सन चाहिँ कुन चाहिँ ठिक छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 53 रहेको छ, I can describe a murder in a special way. A donkey behind another donkey. I am behind that second donkey and whole nation is behind me. What is the murder called? A message, B extermination, C लिक्विडेसन र डीमा छ एसेसिनेसन। यसको सही उत्तर छ अप्सन डी एसेसिनेसन। प्रश्न नम्बर 54 रहेको छ, एलाई कुनै पर्खाल बनाउन 8 दिन लाग्छ भने बीलाई सो पर्खाल भत्काउन 3 दिन लाग्छ। एले 4 दिन काम गरेपछि पनि सामेल भयो र एसँग अरू 2 दिन मात्र काम गर्यो। पर्खालको बाँकी काम भाग पुरा गर्न एलाई कति समय लाग्छ होला? अप्सन ए 6 सिङ्गो 1/3 दिन, अप्सन बी 7 सिङ्गो 1/3 दिन, अप्सन सी 8 सिङ्गो 1/3 दिन र अप्सन डी 9 सिङ्गो 1/3 दिन। यसको सही उत्तर छ अप्सन बी 7 सिङ्गो 1/3 दिन। प्रश्न नम्बर 15 रहेको छ, choose the correct water image of the given combination भन्छ। माथिको चित्र हेरेर माथिको चित्रसँग मिल्ने वाटर इमेज कुन हुन्छ अथवा दिएको चित्रमाबाट तल दिएका अप्सनमध्ये कुन वाटर इमेजको चित्र बन्दछ? Option A, option B, option C, option D. यसको सही उत्तर छ अप्सन बी को बीसँग चाहिँ वाटर इमेजको चित्र बन्दछ। प्रश्न नम्बर 56 रहेको छ, यदि ए इन्टु बीको अर्थ ए बीको दक्षिणमा छ, ए प्लस बीको अर्थ ए बीको उत्तरमा छ, ए भागा बीको अर्थ ए बीको पूर्वमा छ, ए माइनस बीको अर्थ ए बीको पश्चिममा छ भन्ने हुन्छ भने पी भागा क्यू प्लस are minus यासमा क्यूको सापेक्षमा यास कुन दिशामा पर्दछ? अप्सन ए दक्षिण पश्चिम दिशामा, अप्सन बी उत्तर पूर्व दिशामा, अप्सन सी दक्षिण पूर्व दिशामा, अप्सन डी उत्तर पश्चिम दिशामा। यसको सही उत्तर छ अप्सन सी दक्षिण पूर्व दिशामा। प्रश्न नम्बर 57 रहेको छ। 57 यो चित्र दिएको छ। यो चित्रमा भन्छ which hexagon should replace the question mark भन्छ। तल दिएका चित्रमध्ये माथिको चित्र छ, त्यो चित्रमा दिएका अप्सनमध्ये कुन अप्सनको चित्र राख्दा चाहिँ हेक्जागनलाई चाहिँ रिप्लेस गर्दछ भनेर सोध्छ। Option A, option B, option C, option D. यसको सही उत्तर छ अप्सन सी। अप्सन सीको चित्र राख्दाखेरि चाहिँ त्यो माथिको हेक्जागनलाई चाहिँ रिप्लेस गर्दछ। प्रश्न नम्बर 58 रहेको छ, कुनै पनि कम्पनीमा म्यानेजर र कामदारको अनुपात 5:72 छ भने यदि थप कामदार कम्पनीमा नियुक्त गरियो भने सो अनुपात 5:74 हुन्छ भने कम्पनीमा भएका म्यानेजरको सङ्ख्या कति हो? अप्सन ए 10 जना, अप्सन बी 20 जना, अप्सन सी 25 जना, अप्सन डी 30 जना। यसको सही उत्तर छ अप्सन बी 20 जना। प्रश्न नम्बर 29 रहेको छ, which square below has most in common with the square above. माथि दिएको भन्छ which square below has most common with the square below above भन्छ। माथि दिएको चित्रसँग तलको कुन चित्रले चाहिँ म्याच गर्दछ? Option A, option B, option C, option D. यसको सही उत्तर छ अप्सन डी। प्रश्न नम्बर 60 रहेको छ, यदि दललाई 6199, COCK ककलाई 5153, CROW क्रोलाई चाहिँ 5212, फुडलाई FOOD फुडलाई चाहिँ 4116 लेखिन्छ भने RICE राइसलाई के लेखिन्छ? Option A 8753, option B 8756, option C 8051, option D 8057। यसको सही उत्तर छ अप्सन डी 8057। प्रश्न नम्बर 61 रहेको छ, which is the odd one out relating, triangle, rambling, integral, alternating. तल दिएका मध्ये कुन चाहिँ अरूभन्दा फरक छ? Option A relating, option B triangle, option C integral, option D rambling. यसको सही उत्तर छ अप्सन डी ऱ्याम्बलिङ। प्रश्न नम्बर 65 रहेको छ, एक पासाका निकटवर्ती सतहहरूमा घडीको सुईको दिशामा ए, बी, सी र डी लेखेको छ एवं सी एवं ई र एफ क्रमशः माथिको र तलको सतहमा लेखिएको छ। अब यस पासाको माथिको सतहमा सी हुन्छ, तब यस पासाको तलको सतहमा कुन अक्षर हुन्छ? Option A A, option B B, option C C C, option D D E। यसको सही उत्तर छ अप्सन ए ए। यस पासाको तलको सतहमा चाहिँ ए हुन्छ।
प्रश्न नम्बर 63 मा रहेको छ, which letter is directly opposite the letter to place anti-clockwise away from the letter directly opposite the letter H? Option A F, option B G, option C B, option D A. यसको सही उत्तर छ अप्सन ए एफ। प्रश्न नम्बर 64 मा रहेको छ, what comes next in the above square? माथि दिएको सिँढी छ सिक्वेन्समा क्रमशः अब कुन चाहिँ अप्सन राख्दा माथिको सिँढी चाहिँ पुरा हुन्छ? Option A, option B, option C, option D, option E. यसको सही उत्तर छ अप्सन डी ई। प्रश्न नम्बर 65 मा रहेको छ, विवाहको समयमा एक जोडीको औसत उमेर 20 वर्ष थियो र विवाहको 20 वर्षपछि उनीहरूसँग एउटा 4 वर्षको बच्चा छ। बच्चा जन्मेको बखतमा त्यस परिवारको औसत उमेर कति हो? अप्सन ए 16 वर्ष, अप्सन बी 18 वर्ष, अप्सन सी 22 वर्ष, अप्सन डी 24 वर्ष। यसको सही उत्तर छ अप्सन ए 16 वर्ष। प्रश्न नम्बर 66 मा रहेको छ, फाइन्ड the missing number भन्छ। तल दिएका चित्र छ, माथि दिएको चित्र छ, त्यो चित्रमा छुटेको ठाउँमा अथवा छुटेको खाली ठाउँमा कुन अङ्क राख्दाखेरि चाहिँ माथिको खाली ठाउँ उपयुक्त एन्सर हुन्छ? Option A 46, option B 45, option C 41, option D 43। यसको सही उत्तर छ अप्सन सी 41। प्रश्न नम्बर 67 मा रहेको छ, which figure is the odd one out? तल दिएका चित्रमध्ये कुन चाहिँ चित्र अरूभन्दा फरक छ? Option A B, option B, option C, option D, option E. यसको सही उत्तर छ अप्सन डी। प्रश्न नम्बर 68 मा रहेको छ, कम्प्लिट the series भन्छ। तल दिएका सिरिजहरू पुरा गर्नुहोस्। Option A 188, option B 88, option C 92, option D 192। यसको सही उत्तर छ अप्सन सी 92। प्रश्न नम्बर 69 मा रहेको छ, एक कक्षामा पास भएका विद्यार्थीहरूमध्ये दीपक माथिबाट 35औँ र तलबाट चौथो स्थानमा छ भने यदि कक्षामा पास फेल र अनुपस्थित विद्यार्थीहरूको सङ्ख्याको अनुपात 2:1:2:1:0.5 रहेको छ भने त्यस कक्षामा कुल कतिजना विद्यार्थी होलान्? Option A 80, option B 84, option C 96, option D 92। यसको सही उत्तर छ अप्सन सी 96। प्रश्न नम्बर 70 मा रहेको छ, तलको आकृतिमा कतिवटा वर्गहरू छन्? तल दिएको चित्र हेर्नुहोस्, तलको चित्रमा अथवा माथिको चित्रमा कतिवटा वर्गहरू छन् भनेर सोधेको छ। Option A 26, option B 35, option C 35, option D 38। यसको सही उत्तर छ अप्सन सी 35। प्रश्न नम्बर 71 मा रहेको छ, the digit in the units place of the numbers 5070 square plus 1571 अथवा 1570 को स्क्वायर प्लस 1571 को स्क्वायर प्लस 1572 को स्क्वायर प्लस 1573 को स्क्वायर बराबर कति हुन्छ? डिजिट नम्बरमा दिएको छ, त्यो डिजिट नम्बरको स्क्वायर कति हुन्छ भनेर सोधेको छ। Option A 4, option B 1, option C 2, option D 3। यसको सही उत्तर छ अप्सन ए 4। प्रश्न नम्बर 72 मा रहेको छ, each set of the 9 numbers relates to the other in a certain way. Work out the logic behind the numbers in the left hand box and to determine which number is missing from the right hand box. तलका त्यहाँ बक्समा राइट साइडमा तलको अथवा माथिको चित्रमा एउटा मेट्रिक्स अथवा त्यो दिएको छ, मेट्रिक्स दिएको छ। त्यो मेट्रिक्समा खाली ठाउँमा छोडेकोमा तल दिएका अप्सनमध्ये कुन अप्सन राख्दाखेरि त्यो खाली ठाउँ चाहिँ उपयुक्त एन्सर हुन्छ? Option A 14, option B 13, option C 6, option D 7। यसको सही उत्तर छ अप्सन बी 13 अथवा 13। प्रश्न नम्बर 73 मा रहेको छ, एक कम्पनीमा सबै सोमबार र आइतबारको दिन छुट्टी हुन्छ। यदि कुनै महिना सोमबारबाट सुरु हुन्छ र त्यस महिनामा कुल 31 दिन छन् भने सो महिनामा कुल कति दिन छुट्टी हुन्छ? Option A 5, option B 7, option C 8, option D 9। यसको सही उत्तर छ अप्सन डी 9। प्रश्न नम्बर 74 मा रहेको छ, यदि COCK ROACHES कोक्रोचेस शब्दको पहिलो, चौथो, सातौँ र दसौँ अक्षरबाट एकमात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर अगाडिबाट तेर्सो स्थानमा आउँछ? यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्दहरू बन्दछन् भने याम उत्तर दिनुहोस्। यदि ती अक्षरहरूबाट कुनै अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने यान उत्तर दिनुहोस्। यो नासु 2074मा सोधेको क्वेसन थियो। Option A E, option B K, option C M, option D N. यसको सही उत्तर छ अप्सन बी के, अर्थात् तेर्सो स्थानमा चाहिँ के पर्दछ। प्रश्न नम्बर 75मा रहेको छ, एउटा टुर्नामेन्टमा 14 टिम सहभागी थिए। लिग चरणमा प्रत्येक टिम हरेक अर्को टिमसँग एकपटक मात्र खेल्छन् र लिग चरणपछि शीर्ष 4 टिमबीच 2 सेमिफाइनलमा खेल भए र अनन्त सेमिफाइनलमा विजेताहरू एक फाइनल खेल विजेताहरूबीच एक फाइनल खेल भयो भने कुल कतिवटा म्याच खेलिए होलान्? Option A 108, option B 94, option C 81, option D 78। यसको सही उत्तर छ अप्सन बी 94। प्रश्न नम्बर 76मा रहेको छ, निर्देशन 76देखि 80सम्म क्वेसनमा आधारित एउटा चाहिँ टेबल दिएको छ, अर्थात् टेबल भन्दा पनि के अरे बार ग्राफ दिएको छ। 7वटा देशहरूको जन्मदरलाई तलको बार ग्राफ देखाइएको छ। त्यो बार ग्राफ हेरेर चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। 76मा रहेको छ, निम्नमध्ये कुन देशको जन्मदर स्पेनको भन्दा 20% कम छ? Option A France, option B Bhutan, option C Japan, option D Nepal. यसको सही उत्तर छ अप्सन डी नेपाल। प्रश्न नम्बर 77मा रहेको छ, औसतभन्दा बढी जन्मदर हुने देशहरू तथा औसतभन्दा कम जन्मदर हुने देशहरूको अनुपात कति हुन्छ? Option A 3:4, option B 2:5, option C 2:3, option D 1:6। यसको सही उत्तर छ अप्सन ए 3:4। प्रश्न नम्बर 78मा रहेको छ, औसत जन्मदर स्पेनको जन्मदरभन्दा कति प्रतिशत बढी वा कम छ? अप्सन ए 20% भन्दा बढी, अप्सन बी 20% भन्दा कम, अप्सन सी 15% भन्दा बढी, अप्सन डी 15% भन्दा कम। यसको सही उत्तर छ अप्सन ए 20% भन्दा बढी। प्रश्न नम्बर 79मा रहेको छ, निम्नमध्ये अगाडिका कुन दुई देशहरूको जन्मदरको योग पछाडिको देशको जन्मदरसँग बराबर छ? अप्सन ए नेपाल र स्पेन, नेपाल स्पेन र भारत, अप्सन बी नेपाल जापान र फ्रान्स, अप्सन सी इटाली जापान र भारत, अप्सन डी भुटान नेपाल र इटाली। यसको सही उत्तर छ अप्सन बी नेपाल जापान र फ्रान्स। प्रश्न नम्बर 80मा रहेको छ, स्पेन र फ्रान्सको जन्मदरको योग भारत र भुटानको जन्मदरको योगको कति गुणा छ? Option A 1.1, option B 0.91 0.91 र option C 0.83, option D 1.25 अथवा 1.25। यसको सही उत्तर छ अप्सन बी 0.91। अब इङ्ग्लिस सम्बन्धित क्वेसन रहेको छ, read the given passage and respond to the 5 questions the follow भन्छ। माथि दिएको प्यासेज पढेर तल दिएका प्रश्नहरूका उत्तर दिनुहोस् भन्छ। 81 नम्बरमा रहेको छ, what does the first sentence of the passage mean? Comprehension question भन्छ। Choose the correct answer among the alternatives भन्छ। 81 नम्बरमा रहेको छ, what does the first sentence of the passage mean भन्छ। Option A Trump is a good ruler. Option B there is no alternative for him. Option C it is though to interpret the election positively. Option D the bright days are coming soon. यसको सही उत्तर छ option C it is a touch to interpret the election positively. प्रश्न नम्बर 82मा रहेको छ, what does woman of color mean? Option A women who do not consider themselves to be black. Option B women who do not consider themselves to be white. Option C women who do not consider themselves to be brown. Option D women who do not consider themselves to be political. यसको सही उत्तर छ option B women who do not consider themselves to be white. प्रश्न नम्बर 83मा रहेको छ, which of the following statements is the closest to the Main theme of the first paragraph? Option A, Trump is not good. Option B, Trump should be re-elected. Option C, women's voice to be stronger. Option D, Supreme Court is not doing well. यसको सही उत्तर छ option C, women's voice to be stronger. प्रश्न नम्बर 84मा रहेको छ, the expression a deep sense of alarm does not denote. Option A, feeling of fear. Option B, feeling of panic. Option C, feeling of trepidation. Option D, feeling of tranquility. यसको सही उत्तर छ option D, feeling of tranquility. प्रश्न नम्बर 85मा रहेको छ, the overall tone of the panel discussion is A, critical, B, abusive, C, artistic, option D, expressive. यसको सही उत्तर छ अप्सन ए, क्रिटिकल। प्रश्न नम्बर 86मा रहेको छ, the boys ran out of the old man's garden when he did his first and shook his stick at them. Option A, scrunch. Option B, clasped. सीमा छ ग्रिटेड, डीमा छ क्लेन्स। यसको सही उत्तर छ क्लेन्स। प्रश्न नम्बर 87मा रहेको छ, government by a small group of all powerful persons. Option A, oligarchy. Option B, monarchy. Option C, democracy. Option D, anarchy. Government by a small group of all powerful persons. यसको सही उत्तर छ अप्सन ए, ओलिगार्ची। प्रश्न नम्बर 88मा रहेको छ, we reach the evacuation center, the area was ablaze. Option A, clear out. Option B, in distress. Option C, on fire. Option D, build up. यसको सही उत्तर छ अप्सन सी, अन फायर। प्रश्न नम्बर 89मा रहेको छ, which of these pairs is not a set of homophones? Option A, sell sell. Option B, team team. Option C, night night. Option D, hour hour. यसको सही उत्तर छ अप्सन बी, टिम टिम। प्रश्न नम्बर 90मा रहेको छ, the tie complements the shirt is wearing. The word compliment in the sentence means. एमा छ डिजामाइज, बीमा छ रिलिगेट्स, सीमा छ ड्रेन्स, डीमा छ म्याचेस। यसको सही उत्तर छ अप्सन डी, म्याचेस। प्रश्न नम्बर 91मा रहेको छ, which is the correct form of the idiom use the sentence? Option A, he didn't know the ABCD of mathematics. Option B, he does not know the ABCD of mathematics. Option C, he didn't know the ABCDE of mathematics. Option D, he doesn't know the ABC of mathematics. यसको सही उत्तर छ option A B, he doesn't know the ABCD of mathematics. प्रश्न नम्बर 92मा रहेको छ, select the most appropriate antonym of the word mobile from the given sentence. The strange TV reporter standing over there covers all the funny and interesting things happening inside the town. Option A, standing. Option B, inside. Option C, interesting. Option D, strange. यसको सही उत्तर छ अप्सन ए, स्ट्यान्डिङ। प्रश्न नम्बर 93 रहेको छ, select the most appropriate antonym of the word of polite in the given sentence. The rude and insensitive murderers pleaded for mercy in the court. Option A, pleaded. Option B, insensitive. Option B, mercy. Option D, rude. यसको सही उत्तर छ अप्सन डी, रुड। प्रश्न नम्बर 94 रहेको छ, the adverb of the word brave is the dot what? Option A, bravery. Option B, bravely. Option C, bravo. Option D, brave. यसको सही उत्तर छ अप्सन डी, ब्रेभ। प्रश्न नम्बर 95 रहेको छ, select the most appropriate option that can substitute the underline segment in the given sentence.
I am working here for the past 10 years. Option A, have been working here. Option B, was working here. Option C, has worked here. Option D, had been working here. यसको सही उत्तर छ option A, have been working here. प्रश्न नम्बर 96 रहेको छ, Rabi said, "I am going back next week." Which one of the following sentence is it correct from a indirect speech? Option A, Rabi said that, एमा छ, Rabi said that he was returning the following week. Option B, Rabi said that he will be returning the following week. Option C, Rabi said that he is returning the following week. Option D, Rabi said that he was returning the next week. यसको सही उत्तर छ option B, Rabi said that he will be returning the following week. प्रश्न नम्बर 97 रहेको छ, He was sleeping, A, sleeping in his room when के अरे स्लिपिङ ए अनि in his room when a thief, B, enter into his house, C र and took away a lot of things, D. Option A, he was sleeping. Option B, in his room when a thief. Option C, enter into his house. Option D, and took away a lot of things. यसको सही उत्तर छ option C, enter into his house. प्रश्न नम्बर 98 रहेको छ, If the weather is fine. Option A, we would go for a week. Option B, we could go for a walk. Option C, we should go for a walk. Option D, we will go for a walk. यसको सही उत्तर छ option A, we would go. Option C, we should go for a walk. प्रश्न नम्बर 99मा रहेको छ, After discussion he came round to my views. In this sentence, what does the phrase come round mean? Option A, to happen. Option B, to agree. Option C, to be equal. Option D, takes place. यसको सही उत्तर छ अप्सन डी, टेक्स प्लेस। आजको अन्तिम प्रश्न रहेको छ, Rearrange the parts of the sentence in correct order. Mitchell holding who भन्छ। अप्सन पी भन्छ, P 20 years has finally drawn curtains on Q commentary panel for more than R was a member. P 20 years has family drawn curtain on Q commentary panel for more than R was member of the Sky Sports. S his stint behind the microphone. Option A, RQPS. Option B, SPQR. Option C, QPRS. Option D, PSQR. यसको सही उत्तर छ अप्सन ए, आरक्युपिएस। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै आजलाई बिदा हुन्छु। नमस्कार।